सुरुङ मार्ग नि यहीँ बाटो हो नि सर, होइन अध्यक्ष?
यहीँबाट सुरुङ मार्ग त माथि उ त्यो भोलिन डाँडा मुनिबाट
यहाँबाट सुरुङ गयो भने सजिलो क्या, मुनिबाट सुरुङ पर निस्किन्छ तपाईँको त्यहाँ लगभग 3-4 किलोमिटर मात्र छ सुरुङ।
त्यो सिंहदरबार छेउमा।
अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा यो चाहिँ करिडोर सकिन्छ।
धरानको जनतालाई सुरक्षित बनाउनको लागि त्यसको वैकल्पिक बाटोहरू के के हुन् भन्ने अध्ययनको लागि हामी आएका हौँ।
अहिले म चाहिँ यति बेला धरान 4 स्थित यो काटेपुल भन्ने स्थानमा छु र यो काटेपुल एरियाको यो पुल भयो र यतिखेर केही समय अगाडि चाहिँ माननीय ऊर्जा मन्त्री कुलमान घिसिङ आइसके पछाडि यहाँ धराने जनता र स्थानीय जनप्रतिनिधिहरूले धरानका विषयमा विभिन्न किसिमका मागहरू निवेदन गर्नुभएको थियो, पेश गर्नुभएको थियो। सोही अनुरूप ऊर्जा मन्त्री कुलमान घिसिङजीले सम्बन्धित मन्त्रालय र सम्बन्धित माग अनुसारको विषयमा अध्ययन गर्नको लागि चाहिँ यो सेउती करिडोरमा चाहिँ प्राविधिकहरू पठाउनु भएको अवस्था छ। यहाँहरूले अगाडि देख्नुभएको दृश्यमा चाहिँ सम्बन्धित मन्त्रालयबाट चाहिँ सम्बन्धित व्यक्तिहरू आएर सर्वे गरिराख्नु भएको अवस्था छ।
करिडोर बन्यो भने चाहिँ हाई टेन्सन तार यो 900 घरभन्दा बढी पीडित छन्। हाई टेन्सन तार सार्नको लागि हामी तयारी हौँ, हामी सहमति हुन्छौँ होइन। करिडोर बन्यो भने हुँदैन भन्ने खालको यो बस्तीवासी 4, 5, 6, 15, 14, 13 को त्यो भनाइ भएको, वडाध्यक्षहरूको हाम्रो संयुक्त भनाइ पनि त्यही भएको। त्यसो हुँदा हाई टेन्सन सर्नु पऱ्यो। सर्दाखेरि करिडोर बन्यो भने सर्नु दिने, त्यो विस्तार गर्न सक्ने हुने सक्ने होइन भने हाई टेन्सन मात्रै अलग्गै लानु नहुने भन्ने सहमति भएको त्यो नगरपालिकामा हामीले महानगरपालिकामा राय दिएका छौँ। त्यसो भने
यसपालि यो बन्छ?
अब यसो हो, अब सिधै यो नेपाल हिन्दूहरूको चाहिँ अब परापूर्वकालदेखि नै हामी आस्थाको देश भएको भनिन्छ। त्यसमा ब्रह्म विष्णु महेश्वर। अब ऊर्जा मन्त्री कुलमान सिंह घिसिङ माननीयज्यू, पूर्वाधार मन्त्री कुलमान सिंह घिसिङ माननीयज्यू, सहरी विकास मन्त्रीको त तिनवटै मन्त्रालयको बजेट यहाँ जोडिँदाखेरि एकजना मन्त्रालयको मान्य मन्त्रीज्यूबाट काम आँट्दाखेरि बन्छ। के के बन्छ भन्दा ऊर्जाको समस्यामा रहेको बिजुलीको 33,000 केभी 41 सालदेखिको समस्या यहाँ करिडोर बन्दा एउटा साइडमा त्यो के हुन्छ, हाई टेन्सनको तार खम्बा रखाएर त्यो व्यवस्था हुन्छ। अर्को चाहिँ यो धरान सहर हो कि बस्ती हो थाहा छैन, त्यसले सहर कस्तो हुनुपर्छ भन्ने सहरी विकास मन्त्रालय पनि जिम्मा ऊर्जा मन्त्री सहितको उहाँकै कुलमान सिंह घिसिङज्यूकै भएको हुँदा धरानका बाटाहरू ठुलो हाइवे कस्तो हुने, सहरको बाटो कस्तो हुने र यो बाइपास बाटो जाँदा कसरी जाने, एक करिडोरबाटै यो धनकुटाको साँगुरी गरी लेउती तमर खोलाबाट यो सेउतीको सिरानमा त्यहाँ जुन डिपिआर भएको छ त्यसमा चाहिँ बहुउद्देश्य सुरुङ मार्ग पनि बन्ने उहाँकै हातमा हुने त्यो तिनवटै कुराको लागि हामीले जानकारी गरेका छौँ। त्यो टोलीमा उहाँले जिम्मामा आज हेर्दै हुनुहुन्छ।
अध्यक्ष, यो अहिले हाई टेन्सनले कति पीडित छन्?
900 घरभन्दा बढी जग्गा, खाली जग्गा र बिल्डिङ घर 900भन्दा बढी छ।
900 घर। र यो अहिले यो कोरिडोर, सेउती कोरिडोर बन्यो भने चाहिँ कति लाभान्वित हुन्छ?
सेउती करिडोर बन्दा त कस्तो छ भने एउटा रूपै बदली हुन्छ, समस्या समाधान हुन्छ। अहिलेसम्म 41 सालदेखि पञ्चायत कालबाट प्रजातन्त्रले गणतन्त्रमा पनि दुईपल्ट निर्वाचन गइसक्यो, यो कथा मात्रै छ। तर अब कथा होइन, पढेर गर्ने दिन चाहिँ अहिले आएको छ। अहिले गर्दा लाभान्वित हुन्छ।
व्यवहारिकमा उत्रिनु पर्ने
त्यो गर्न सक्ने अहिले मान्य मन्त्री चाहिँ नि जेनजी सरकार, यो विषम परिस्थितिको सरकारको नेतृत्व गर्ने भने कुलमान सिंह घिसिङले गर्नु सक्नुहुन्छ। किन उहाँ राजनीतिसँग अहिले लामबद्ध हुनुहुन्न, भर्खर उहाँको पार्टी दर्ता भएको छ अरे भन्ने बुझियो, तर उहाँको हिजो चाहिँ नि लाम लागेको छैन, यसो नगर भन्ने होला छैन, उहाँले आँट गर्दा हुन्छ।
यो चुनावी माहौल तताउनको लागि मात्र उहाँहरूले
त्यो पनि राजनीतिक नेताहरूको हुन्छ, तर मैले चाहिँ उहाँसँग त्यस्तो साह्रो छैन होला भन्नु लाग्छ मलाई। उहाँले काम गर्नलाई नै प्रादेशिक कार्यालय प्राधिकरणको विराटनगरबाट टोली पठाउनु भएको छ। यस्तो टोली आएको यो पहिलोपल्ट हो अहिलेसम्म।
अब 41 सालदेखि अहिलेसम्म यो समाधान हुन नसकेको कि यो जुन ऊर्जा मन्त्रालयदेखि विभिन्न मन्त्रालय सम्हालेका जो हामीले नै जिताएर पठाएका माननीयहरूले नै ध्यान नदिएको कि के पाउनुभयो? तपाईँ नै अब दुईचोटि त यहाँ वडाध्यक्ष भइसक्नुभयो।
होइन, यस्तो छ, हामीले पठायौँ पूर्वाधार मन्त्रालय 74 सालमा नेपाल सरकारको सङ्घीय सरकारको 50 लाख बजेटबाट डिपिआर भएको हो।
रिपेयर भएर त्यो थन्काइदिएको छ पूर्वाधार विकास मन्त्रालयमा। त्यो फाइल निकाल्ने काम त क्षमतावान हिजो ब्युरोक्रेसीको जिम्मा लिनुभएको कुलमान सिंह घिसिङ अहिलेको वर्तमान मन्त्री, उहाँलाई थाहा छ नि त त्यो फाइल कहाँ छ, कसरी गर्ने काम उहाँको त्यो चाहिने सूत्र उहाँलाई थाहा छ। त्यस कारणले गर्न सक्ने क्यापेबल मान्ने मन्त्री भनेको अहिले नेपालको सहर कस्तो हुने, धरानको सहर कस्तो राखिने, बाटो कस्तो बनाउनु पर्ने र यो समस्याग्रस्त चाहिँ यो हाई टेन्सन तारको व्यवस्था मुखले होइन कामले गर्दा कसरी गर्ने, उहाँले अहिले गर्नु पर्दैन नि त। तिनवटा मन्त्रालयमा उहाँ मान्य मन्त्री पावरफुल मन्त्रालय मन्त्री भएको र क्याबिनेट निर्णय गरेर ल यो यो गरेर तोक लगाएपछि अनि त्यो सिस्टममा गइहाल्छ। आजको भोलि कहाँ आज रोपेको बिरुवा भोलि फल्दैन नि। यो बाटो त 41 सालदेखिको यो हाई टेन्सन करिडोर सबैले गर्छु भन्ने चरण चरण पार भइसकेको भएको छैन। त्यस कारण अहिले हुन सक्ने सम्भावनामा उहाँले इच्छा गर्दा सक्नुहुन्छ कि भन्ने आशा छ। यति हो।
अध्यक्षजी, 3-4 दिन अगाडि मात्र उहाँ आउनुभएको थियो, तर 3-4 दिन पछाडि तत्काल एक्सनमा गएको हामीले पनि अनुभूति गऱ्यौँ।
त्यो मैले तपाईँले हेर्नुभयो होला, गुम्बामा मैले पनि राखेँ पनि त्यो कुरा।
हजुर हजुर, तपाईँले दिनुभएको थियो।
म अलिकति वडा अध्यक्षमा यो चाहिँ नि यो पीडित क्षेत्रमा पनि परेको हुँदा यहाँ धेरै संविधानले के भन्छ भने लक्षित विपन्न एरियामा विकास गर भन्छ अरे संविधानले, बाटो तल देखाएको छ, हुँदा खाने र हुने खाने एक ठाउँ पार भन्छ संविधानले। त्यसो हुँदा यो जहिले तहिले पीडित एरियालाई अबको यो अहिलेको यो विषम परिस्थितिको सरकार जे हो अहिले पावरफुल सरकार छ, सरकारले छुटाउनु हुँदैन भन्ने हिसाब मैले राखेको थिएँ। त्यसपछि मान्य मन्त्रीज्यू लाग्नुभयो, नेतृत्व पङ्क्तिहरू लागेर आज यहाँ एक्सनमा आएको पहिलो।
अब अध्यक्षज्यू, अन्त्यमा म एउटा प्रश्न राख्न चाहेँ। जस्तो अब यो हाई टेन्सनको जुन विस्तार सँगसँगै यहाँ बस्ती स्थानान्तरण, त्यसै गरी मुआब्जाको कुरा पनि हुनसक्छ, के छ यसको तयारी?
होइन, मुआब्जा यस्तो छ, यो 2074सम्म यो चाहिँ करिडोरको लागि मापन गर्दा नाप्ता रातो र साइन दिएको छ, त्योभन्दा उता नजानु भन्दा त्यतिखेर नाप्दा 25-30 घर यो टोटल घरमा जग्गामा 25-30 घर सर्नु सक्छ। सर्दाखेरि कहाँ लाने भन्दा यी व्यवस्थापन गर्ने भन्ने सहमति पूर्व स्वर्गीय मेयर तारा सुब्बाको पालामा भएको। त्यति।
यो धरान 4को सेउती पुल करिडोर बन्ने चाहिँ यो एरियाबाट हो र यो एरियामा नै आज सम्बन्धित प्राविधिकहरूले चाहिँ अनुगमन गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यो अगाडि जाँदै गरेको गाडीलाई यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ माननीय मन्त्री कुलमानजीको मन्त्रालयबाट खटिनु भएको प्राविधिकहरू हुनुहुन्छ र उहाँहरूले धरानको विभिन्न क्षेत्रमा यसरी अध्ययन, अनुगमन, अनुसन्धान गरिराख्नु भएको छ र धरानको विकासको लागि के कति गर्न सकिन्छ भन्ने हिसाबले सम्बन्धित मन्त्रालयबाट चाहिँ उहाँहरू यसरी भौतिक रूपमा नै उपस्थित भएर चाहिँ अध्ययन अनुगमन गरिराख्नु भएको अवस्था छ। र दर्शकवृन्दहरू, यतिखेर चाहिँ प्राविधिक ज्यूहरूले यो खत्रीधारा भन्ने एरियाबाट चाहिँ आफ्नो अनुगमन सुरु गरिराख्नु भएको अवस्था छ।
अनि कोरिडोरको यो कति मिटर बाटो खुल्यो?
करिडोरको बाटो त यसलाई 30 फिट 30 फिट 30 फिट 90 मिटरको कुरा छ होला, 30 30 30 यसरी दिमाग
यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यसलाई कोरिडोरको मापनमा डिपिआर गरिसकेको छ।
यता बनाएको छ। हजुर त छ।
यो एउटा समूहको
यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि, कि छैन?
छैन छैन छैन, यो जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँमा त्यो कोरिडोरभन्दा ऊ त्यो
ठाउँ ठाउँमा आफ्नो वडामा
खत्री खोला, खत्री धारा, खत्री धारा।
अहिले मन्दिर, यो मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको छेउबाट जान्छ ट्रकबाट
हो हो हो, काठे पुलमाथि खत्री धारामा
अनि बाढीमा पानी माथिसम्म आउँछ
यहाँसम्म आउँछ। यो ढुङ्गा निक्ल्यो नि बिचको भेट छ अहिले। अब हाम्रो अन्डरग्राउन्ड हजुर यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ नाङ्गो तार भन्नाले अब अहिलेको युगको पाइपवाला ल्याउँदाखेरि
यहाँसम्म। त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नु, 1 किलोमिटर
1 किलोमिटर छ
1 किलोमिटरले हुन्छ।
त्यो बुढासभा मन्दिरको मन्त्र पत्र त्यो झोलुङ्गे पुलसम्म
यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन।
हो।
त्यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
पब्लिकलाई त राहत हुन्छ नै,
गरेपछि सर एकपल्ट गर्ने न हो, अब चाहिँ सधैँभरि कदम यहाँ ठ्याक्क गयो।
तर पहिला बाटो खोल्नु पर्यो, बाटोको लागि बजेट ल्याउनु पर्यो।
अनि अहिले त हजुरको अघि भन्नुभयो नि, यता हेर्दा ऊर्जा यहाँ भौतिक यता सहरी, अनि पैसा पनि छ, यहीँ पनि छ, यहीँ पनि छ।
यसको चाहिँ विशेष नै
हजुरले चाहिँ बाटो हजुरले छक्कै ल है भनेर लेखेर दिनुभयो भने अनि माननीय मन्त्रीज्यूले टोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँहरूको हातमा हुनुहुन्छ। ल
सुरुङ मार्ग नै यहीँ बाटो हो नि सर, होइन अध्यक्ष?
यहीँबाटै सुरुङ मार्ग त माथि उ त्यो भोलिन डाँडा मुनिबाट
यहाँबाट सुरुङ गयो भने सजिलो क्या, मुनिबाट सुरुङ पर निस्किन्छ तपाईँको त्यहाँ लगभग 3-4
त्यो शिवदत्त छेउमा
सुविधा छ,
किलोमिटर मात्र छ सुरुङ।
हामीले अध्यक्ष
सुरुङभित्रैबाट लाने र
होइन पछि के त्यहाँ भयो भने त तपाईँको खाने पानी पनि ल्याउन सक्यो तमरको। तपाईँको यत्रो के अरे अब भेटार पुगेर चाहिँ तल झर्नुपर्ने 1 घन्टा लाग्छ क्या त्यो मूलघाट पुग्नु।
डिपिआरै भएको छ त,
तपाईँको 3-4 मिनट 5 मिनटमा पर पुगिन्छ क्या सुरुङ मार्गमा। त्यसबाट चाहिँ के हुन्छ भने पानी पनि आउँछ, बाटो पनि भयो होइन, र धेरै तेल पनि जोगियो नि त त्यत्रो माथिबाट हेर्दाखेरि त होइन, बाइपास पनि बाटो भयो।
अनि बाइपास बाटो पनि हुने भयो।
र अझै हामीले त्यो तमरको पानी चाहिँ अझै माथि त्यो नावाखोला भन्ने छ, नावाखोलाबाट ल्याउने हो भने चाहिँ धरानले मात्र नभएर इटरी विराटनगरसम्मले खानेपानी खुवाउन सकिन्छ क्या, त्योसम्मको टार्गेट राख्नु।
यो ग्राभिटीको हिसाबमा हुन्छ।
र अर्को कुरा यहाँ चाहिँ करिडोर यहाँबाटै परबाट नै भयो भने अहिले जुन 6 लाइनको बजारभित्रको झगडा छ नि त्यो समस्या निकै हल हुन्छ जस्तो लाग्छ।
अनि धेरै उता पारी बाटो यता बाटो बाटोतिर खोला भन्छ,
किनभने यो त धरानको बिचमा पर्छ क्या, फेरि यहाँदेखि पर अब 6 नम्बर 7 नम्बर होइन वाडाहरू छ, ठुल्ठुलो वाडाहरू, त्यसले गर्दा यो बिचमा पनि पर्छ। यो करिडोरको चाहिँ आवश्यकै छ क्या।
भनेपछि यो करिडोर भन्नाले अध्यक्ष जस्तै यो सेउतीको वारी र पारी दुवैतिरै हुन्छ,
अनि बिचमा खोला छ, मापन हेर्दा पारी 2 लेन वाली 3 4 लेनको गाडी
यसलाई सेउती करिडोर होइन।
त्यो
यो चाहिँ उता बजारको बाटो विस्तार नभएर यो बाटोबाट चाहिँ एउटा वारी 30 फिट कति भन्नुभयो अघि 30 मिटर
30 मिटर यो 20बाट 30 उता जम्मा बिचबाट तपाईँको 90 45 45 हो, छोडा 30 30 30 त्यसो
ए भनेपछि त्यो हिसाबमा खोलाको किनारे किनार दुईतिर रोड बन्छ।
दुईतिरै
त्योभन्दा बस्ती पनि जोगियो क्या, बस्ती जोगियो नि त, पर पनि अब बस्ती उडाउनु लागेको छ, यता उडाउनु लागेको छ, फेरि यहीँको मेटेरियल्स पनि
बस्यो नि।
अनि धरानको बाइपास बाटो पनि भयो,
प्रयोग गर्न पाइयो, ढुङ्गा माटो बाइपास पनि भयो।
यही हो ठ्याक्कै हजुरले बुझ्नुभयो। अब बाइपास बाटो
बजार भएर होइन यताबाट सिधै निस्केर
बजार सहरी बाटो,
हो।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्नु हो छ लेनको बाटो।
किनभने त्यहाँ होइन मैले भन्दा पनि यो बाइपास कथाले नै मागेको छ।
अब संरचना भत्काउने कुरा आएन होला होइन।
अनि फेरि यहाँ चाहिँ ढुङ्गा माटो प्रशस्त छ क्या, अब अहिले बिक्री गर्न दिएको छैन, त्यो कारणले पनि यो माथि माथि आउँदैछ। माथि आयो भने चाहिँ बस्तीमा बस्ने पानी चाहिँ फेरि अब बस्तीमा बस्ने स्थिति छ, सहरमा बस्ने स्थिति छ क्या, त्यसले चाहिँ ठुलो क्षति गर्छ धरान।
यो चाहिँ अध्यक्षज्यू यो बाइपासको कुरा गर्दा चाहिँ यो बेस क्याम्पमा जोडिने हो कि कता के हो नि यो चाहिँ? अब सुरुङ मार्ग भयो भने त बेग्लै कुरा हो होइन।
अनि डिपिआर गर्दा 74मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालयबाट आएको बजेटसहित गर्दाखेरि ठ्याक्कै बेस क्याम्प तल पानमारा पुल तर अब
बेस क्याम्प यो जुन किमाथाङ्गा सडक अन्तर्गतको होइन, रानी किमाथाङ्गा
त्यहाँ पनि अहिले यो चाहिँ नि अनुकूलता छ नि त। यो सुरुङ मार्ग बहुउद्देश्य मार्ग भइदियो भने त्यो बेस क्याम्पतिर जानै परेन सडक खनालको।
अध्यक्षज्यू, हजुरले अलिकति यो कोशी राजमार्ग चाहिँ अहिले सेउतीमा आएर रोकिएको छ नि, सडक विभागले पत्रचार दुईचोटि गर्दाखेरि पनि धरान नगर बोर्डमा चाहिँ यसको छलफल नभए हो,
छलफल विशाल भएको छ। नगर प्रमुखज्यू आफै लाग्नु, नगर प्रमुखज्यू हामी गएर नापेका छौँ।
के भएर बजेट के भएर फर्केछ
नाप्दाखेरि त्यो साइजको कुरा आयो, मेरो घर नभत्कियोस् भन्ने, क्षति नहोस् भन्ने, अब कसैले कुनै जनप्रतिनिधिले कसैको घर भत्काएर कसैलाई रुवाउनु त जरुरी छैन हेर्नुहोस्। अनि हामीले अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भामचोकसम्म, त्योभन्दा माथि चाहिँ कथाले मागो 50, 48, 55, 60। अनि यही बिचमा रोकेर अहिले त्यो सडक बोर्डले 100 मिटर 100 फिटभन्दा मुनिका चाहिँ सहरी बाटो हुन्छ, त्योभन्दा माथिको मात्रै चाहिँ हाइवे हुन्छ भनेर। अनि कुन रहने, सहरी रहने कि हाइवे रहने? हामी भन्छौँ हाइवे। हाइवे रहनु त त्यो मापदण्ड पुरा गर्नु पऱ्यो। त्यसो भन्दा बाटो जब तपाईँको 72 फिट पनि डाइजेस्ट नहुने खालको देखिन्छ। ठ्याक्कै भान्चोकदेखि माथि छाता चोकसम्म हेर्नु, आफै नाप्नु जानुहोस्, कहीँ 48, कहीँ 40, कहीँ 50। त्यसले गर्दा कथा त्यस्तो छ।
भनेपछि नगरमा त्यसपछि त छलफलै भएन नि त सर।
भएको छ, छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72मा निर्णय गरेका छौँ। अझै घटाउँ भन्नेमा छ, 72 अझै घटाउँ भन्नेमा छ।
72 फिटे भनेर
अनि 72 गर्नु हुँदैन भन्ने छ। 72 गर्नु हुँदैन भन्ने त सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णयअनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ कि गर्नु?
त्यो भएको छैन। बाइपास गर्नु भने त यो निधो हुनु पऱ्यो नि पहिला, होइन? त्यो त यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगिरहेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा थाके तोक्लाएर कति पैसा लाग्छ, यहाँ लागेको छ 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि त्यहाँ 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्ला। सङ्घीय सरकारको पूर्वाधारको 1 करोड 1 करोड 1 अरब भनेको कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा त्यो यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोइलो मित्ता पाखा नगर प्रमुखज्यूले के चाहिँ गर्नु भएको छैन, सबैले हेरेका छौँ नि। तर दीर्घकालीन गर्नु पऱ्यो नि, दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। त्यहाँ गर्दा बिजुली पनि लागेन सर, र त्यो चाहिँ तमरको हरियो पानी खान पाइने भयो, अनि त्यहाँ बिजुली लागेन। अहिले कोसीको पानी आउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ त्यो पनि खर्चको कुरा पनि मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधि र हजुरहरूको पनि कुरा त्यही होला।
धन्यवाद।
एउटा तीरले तिनवटा शिकार पाट पाट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै खै के हुन्छ। ल हजुर, ल धन्यवाद।
अध्यक्षज्यूले अत्यन्त
के देखाउनु उहाँले अहिले सारा कुरा टेबलमै हुन्छ, सबै हेरिहाल्नुहुन्छ, समस्या के देखाउनु।
अब 8 र 19
अब हजुरको उहाँले पारीको हेर्नुभयो भने वर्ष सरले पारीको नहेरी हुन्छ, जङ्गल हेर्ने बित्तिकै नि जङ्गल कति जङ्गल छ।
विरक्त लाग्छ।
तल खोलाहरू लैजाउँ भने त्यहाँ वडा अध्यक्षहरूबाटै के अब सबै सहमति लिनु जरुरी छ। यो चाहिँ सहमति भइसक्यो। 6वटा वार्डको वडा अध्यक्षहरू बसेर यहाँको जनताहरूको सहमति लिएर यी पारीको सबै विषय भएर यो चाहिँ एकदम
यहाँबाट चाहिँ वे आउट, यहाँबाट चाहिँ सुरक्षित छ। पल्लोपट्टिबाट चाहिँ हो भने फेरि बिगिनिङबाट नयाँ सिराबाट जानुपर्छ।
नयाँ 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 सिराबाट जानुपर्छ। जाँदा जाँदै अब के हुन्छ हुन्छ कहाँ पुगिन्छ पुगिन्छ, यो चाहिँ एकदम हिँड्न लायकको छ हजुर।
बरु नेक्स्ट टाइममा हामीले त्यता पनि नेक्स्ट टाइममा चाहिँ राखौँला होइन, डेभलपमेन्टको त प्रक्रिया हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुन्छ।
डिपिआर पनि भइसकेको छ नि त यहाँ त सबै।
तर अहिलेको लागि चाहिँ यहाँबाट इजी बाटो
यो सेउती कोरिडोर ऊ कुन खुला
सर्दो करिडोर
सर्दु करिडोर बन्नलाई अहिले त्यस्तो करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्रै कथा पढ्दाखेरि अब त्यो छ कि छैन भन्दा खोइ छ कि छैन।
सर्दु
तपाईँहरू आफै लामो समयसम्म तपाईँहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि ती कुराहरू त आएका होला नि त।
आएको होला, 68 दिनको हुँदाखेरि भएको छ त।
अनि अहिले कसरी कथन?
करिडोर बन्नु भने मजाक होइन नि। करिडोर बन्न भनेको 68 दिनको मान्य मुख्यमन्त्री इतिहासमा हेर्दा भेटिन्छ हिम आचार्यज्यूले करिडोर हालेको 5 करोड।
5 करोड
5 करोड हालेर काम पनि सुरु भएको छ। तर त्यो को भने पार्टीले ल्यायो, मान्य मन्त्रीज्यूले ल्यायो, चाहिँ त्यो मन्त्रालयबाट काम सुरु भयो भने मान्छे त हामी नै हुने। त्यही पार्टीको मान्छे स्वतन्त्रमा जो भए पनि मान्छे नै मान्छे, यहाँ हुँदैन यो मेरो यो मेरो भन्दाखेरि मेरो मेरो भन्दा भन्दै मेरो मेरो भन्दा सक्यो।
सक्यो 68 दिन।
त्यस्तो छ हजुर। ल छोटकरीमा
फेरि पनि अनि 3 महिना मात्र बाँकी रहेको अवस्था छ भने अब आज जुन हिसाबले काम गर्न आइएको छ, जुन हिसाबले सर्वेहरू भइरहेको छ, यसलाई कुनै अब पार्टी विशेषले 3 महिनामा के काम होला भन्ने
उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ जस्तै कोशी राजमार्ग चाहिँ बाइपास गर्नुपर्छ तपाईँको लामो समयदेखि यो मुद्दा उठाइराख्नु भएको कारण हजुरले त्यसमा ध्यान राख्ने मुनिन्द्र सर।
अहिले यो पार्टी विशेष छैन, यो पार्टी विशेष नलगाउँछ।
खालको प्रश्न गर्छ भने के हुन सक्छ?
यो तपाईँले बोल्दा मलाई बोल्दा प्यात्त बोल्नु सोध्नुहुन्छ कि तर फ्याट फ्याट कुरा आउँछ, होइन कि होइन?
बाइपास गरेर चाहिँ बाइपास गर्नु सकियो भने चाहिँ बेटर हो भन्ने कुरा। सँगसँगै यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग पनि यहाँबाट चाहिँ लाने र सेउती सुरुङ मार्ग चाहिँ यहाँ निर्माण गर्ने भन्ने कुरा पनि छ।
पार्टी होइन यो। म सरहरू हाकिमहरू आउनु भएको छ, विद्युत प्राधिकरण कोशी प्रदेशको हाकिम साहबहरू आज दिनभरि खर्चेर आउनु भएको छ। त्यसले गर्दा यो पार्टी विशेष छैन।
अब यतापट्टिबाट चाहिँ हामीले बाइपास गरे पनि यहाँ यता तिनकुनेबाट चाहिँ चतरा मदन भण्डारी राजमार्ग, त्यहाँबाट चाहिँ फेरि चतरा त्रिवेणीबाट चाहिँ माथिल्लो घाटमा चाहिँ अर्को चाहिँ एउटा चाहिँ के भन्छ तम्मर करिडोर छ, यहाँबाट भए पनि बाइपास गरेर जानु उचित हुन्छ भन्ने र किनभने त्यसमा चाहिँ कम्ती खर्च हुने र राष्ट्रिय गौरवका आयोजनाहरू त्यतापट्टिबाट चाहिँ एउटा मदन भण्डारी राजमार्ग र तम्मर करिडोर चाहिँ राष्ट्रिय राजमार्गका राष्ट्रिय गौरवका आयोजनाहरू भएको हुनाले यहाँबाट र त्रिवेणी तम्मर करिडोर पनि राष्ट्रिय राजमार्ग भएको
म पार्टीबाट टिकट लिएँ, जनताको मान्छे हजुर, जनता काम गरिरहेको छु। अहिले पार्टीको कुरै नगरौँ कसैले पनि। काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, यो फाइनलै होइन। हाम्रो अनुरोध उहाँलाई यहाँबाट गरेको हुन्थ्यो भन्ने मात्रै। तपाईँको पनि त्यही हो। सोद्धा मजा आउँछ, प्रश्न सोध्नु, उत्तर दिनु लागि फर्किन्छ। त्यो मैले लिएर तपाईँले सोधेँ भने तपाईँसँग कताबाट बोल्नु बोल्नु लाग्छ। तपाईँलाई पत्रकारज्यूहरूले हाम्रो सोद्धा नि प्याट्ट प्याट्ट त्यो चिकन खाएर त बोल्नुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँहरू कहाँबाट बोल्नुहुन्छ फेरि? त्यस्तै हो, पार्टी होइन यो, होइन पार्टी होइन नि।
धरानको लागि, धरान निर्माणका लागि।
हुनाले यही मापदण्ड मिल्ने भएको हुनाले त्यतापट्टिबाट भए पनि बाइपास हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
यता मुनिन्द्र ठाकुर
ल उहाँ पनि लानु।
यसले चाहिँ कस्तो भने एउटा वृद्धि गर्नलाई पनि भयो एउटा सँगसँगै त्यहाँनिर चाहिँ ब्याङ्किङ कारोबार
प्रमुख अहिले प्रदेश। सर, अहिले जुन यहाँको पीडितहरूसँग अनि हाम्रो जनप्रतिनिधिसँग नि कुरा गर्नुभयो, यहाँको अलिकति भूगोल अवस्थाको बारेमा केही बुझ्नुभयो पक्कै पनि, छलफल निकै अगाडिदेखि भइरहेको थियो होइन?
पर्यटकहरूले पनि भयो, सँगसँगै त्यहाँनिर चाहिँ घर निर्माण हुँदा पैसा लाउन पनि नपाएको हुनाले
के छ यो समस्या समाधान गर्न अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
अब यस्तो हो, यो धरानको बिच बजारबाट 33 केभी लाइन गएको छ होइन।
गर्दा पनि बनाउन पनि पाइरहेका छैन, बिक्री वितरण गर्न पनि पाइरहेको छैन र त्यहाँनिर फेरि व्यापार व्यवसाय गर्नलाई पनि असहज परिस्थिति सिर्जना भएको छ, किनकि टेम्पोररी घरहरू पनि बसिरहेको हो, कहिले तल माथि हुन्छ जान्छ भनेपछि त्यहाँ धरान व्यापार गर्नको लागि एउटा सुरक्षित वातावरणको महसुस भइरहेको छैन होइन।
अब त्यो लाइन भनेको इम्पोर्टेन्ट लाइन हो। अब उता धनकुटातिर भेडेटारतिर लाइन बिग्रियो भने दोबीको लाइन पठाउने, अनि यहाँ पनि अब लाइन बिग्रियो भने हामी उतातिरबाट धनकुटाबाट ल्याउने किसिमले यो भनेको एकदम इम्पोर्टेन्ट 33 केभी लाइन हो।
त्यस कारणले धरानको मुख्य सडक जो धरानको कुमकुमेदेखि बेस क्याम्पसम्मको सडकको दायाँ बायाँ भएका घर तथा जग्गा जो जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै पीडा भएको छ र धरानको कोर सिटीले चाहिँ अहिले एकदम निष्क्रिय भएको अवस्था देखिएको छ।
यसलाई अब जति आवश्यक छ त्यति नै अब के छ भने त्यो धरापमा छ, अलि होचो भएको छ, पब्लिकको घर नजिक छ, अब दुर्घटनाहरू धेरै भइरहेको हामीलाई जानकारी भएको हुनाले अब यसलाई कसरी सुरक्षित बनाउने त धरानको जनतालाई सुरक्षित बनाउनको लागि त्यसको वैकल्पिक बाटोहरू के के हुन् भन्ने अध्ययनको लागि हामी आएका हौँ।
लगभग त्यहाँ चाहिँ धरानको कुमकुमेदेखि बेस क्याम्पसम्मको चाहिँ 39-40 मिटरको हाराहारी चाहिँ जग्गाहरू उपलब्ध भएका छन्।
अब त्यसको वैकल्पिक रूपमा हामीले दुईवटा कुरो हेऱ्यौँ, एउटा यो सेउती कोरिडोर हो र उताको एउटा
त्यसपछि अहिलेको
सर्दो
सर्दी कोरिडोर हो।
जग्गा बनायो भरिएको हेर्ने हो भने 50देखि 6 अरब रुपियाँ छ।
अब दुईटै कोरिडोरमध्ये जबसम्म यो कोरिडोरको बाटोको डिमार्केसन हुँदैन र यो खोलाबाट बचाउनको लागि जबसम्म यसमा काम सुरु हुँदैन तबसम्म त हामीले लाइन यहाँबाट लान मिल्दैन, किनभने लाइन पनि सुरक्षित तरिकाले जानुपर्छ।
सँगसँगै माथि त्यहाँ चाहिँ 1000 घर जति चाहिँ क्षति हुने सम्भावना छ, 1000 घर चाहिँ परेका छन् भने यदि तिनीहरूको भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ जति चाहिँ घर तथा संरचनाहरूको भ्यालुएसन चाहिँ देखिन्छ।
अब बाढी अहिलेको अवस्थामा लाँदाखेरि बाढीले पोलहरू बगाउने र झन् धरापमा पर्ने हुनाले यसलाई सुरक्षित बनाउनको लागि पहिला कोरिडोर क्लियर गर्नु
भोलि जम्मा जम्मी चाहिँ 49-50 अर्ब हाराहारीको जग्गा कारण चाहिँ धरान हजुर
बन्नु पर्यो।
पर्यो।
लगभग धरान चाहिँ निष्क्रिय भूमिको र धरानमा मन्दिर भूमिको एउटा प्रमुख कारण चाहिँ यो
कोरिडोरको अब भन्दा पनि अलिकति सुरक्षित तरिकाले एक साइड जस्तो उतातिर हाम्रो गाड्ने प्लान छ
हजुर,
पनि हो भन्ने हामीले अनुभव
त्यो उतातिरको डिमार्केसन क्लियर हुनु पर्यो, कहाँ पोल गाड्ने भन्ने कुरो क्लियर हुनु पर्यो। त्यो नभइकन हामीले काम स्टार्ट गर्न मिलेन।
यो लगभग मुआब्जाको लागि चाहिँ अब यसै राज्यले चाहिँ लगभग विगतका चाहिँ नेताहरू हेर्ने हो भने चाहिँ 24-25 करोड रुपियाँ चाहिँ 1 किलोमिटर निर्माण गर्नलाई चाहिँ के अरे 24-25 करोड रुपियाँ चाहिँ खर्च गरिराखेको अवस्था छ।
अब त्यसको लागि कोअर्डिनेसन हुनु पर्यो, सडक विभाग र विद्युत प्राधिकरणको बिचमा एउटा कोअर्डिनेसन भएर सडक विभागले बजेट विनियोजन भएर यदि डिमार्केसन क्लियर भयो भने त्यसबाट हामीले लाइन लगेर अब दुईवटा यो धनकुटा र धरान दोबी यो तिनटैको बिचमा जोडिएको यो इम्पोर्टेन्ट लाइन हो र यसलाई चाहिँ हामीले गर्नु पर्छ जस्तो मलाई लाग्छ।
यदि 5देखि 6 किलोमिटरको लागि चाहिँ 25 करोडले पनि लगभग 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ निर्माण गरिरहेका छन्। 1 अर्ब 50 करोड 50 रुपियाँ चाहिँ के अरे लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि 50 अर्ब जति चाहिँ क्षतिपूरण चाहिँ यो चाहिँ अनुचित हो कि के हो भन्ने कुरा उचित हो कि होइन भन्ने कुरा।
अब आगामी दिनमा अब बजेटको व्यवस्था के हुन्छ, त्यसपछि जनताको के छ, यहाँ कतिको डिस्टर्ब छ, जस्तो एउटा प्याराग्लाइडिङको कुरा आयो। अब प्याराग्लाइडिङको कुरो आएपछि पहिला उता थियो, अब 220 केभी लाइन भन्दाखेरि प्याराग्लाइडिङ सिफ्ट भएर यता आयो भने सुनियो। अब फेरि प्याराग्लाइडिङलाई पनि असर नपर्ने गरी केही भाग अन्डरग्राउन्ड पनि गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले यहाँ बुझ्यौँ। अब त्यो समग्रमा हेर्दाखेरि पहिला कोरिडोर क्लियर हुनु पर्यो। कोरिडोर क्लियर भएपछि अनि मात्रै त्यो 33 केभी लाइनको बारेमा हामीले प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
जस्तै अब यो अहिले चाहिँ ऊर्जा मन्त्रीज्यूको समयावधि अब थोरै नै छ होइन, त्यो उहाँले जुन तरिकाले निर्देशन दिनुभयो, उहाँको अघि भनौँ हामीले क्विक एक्सन नै उहाँको यो रेस्पोन्स पनि हो यो होइन। धरान आएपछिको समस्या चाहिँ धरानवासीले राख्नुभयो र उहाँले तत्कालै सम्बोधन गर्नु तपाईँहरूलाई पनि पठायो दिनुभयो यहाँ होइन। र यो सम्पन्न गर्न चाहिँ समय त लाग्छ नि होइन र?
अब त्यो आजको भोलि हुनेवाला छैन।
हो
अब यो प्रक्रिया भनेको मलाई लाग्छ धेरै पहिलादेखि नै, यो आज मात्रै सुरुवात भएको होइन।
हो
यो एउटा क्यान्सर जस्तै रोगकै रूपमा पहिचान भएको छ, पटक पटक यहाँ कमिटी गठन भएको छ होइन, तर काम अगाडि बढ्न नसकेको अवस्थामा हामीले पनि अहिलेको अवस्थामा केही गर्न सकिन्छ कि जनताको जनधनलाई यतिका मान्छे धरानमा यो करेन्ट लागेर घर बनाउँदाखेरि टेप लगाउँदाखेरि जनधनको ठुलो क्षति भएको अवस्थामा प्राधिकरणको पनि एउटा कर्तव्य हुन्छ कि हामीले जनधनको क्षति कसरी जोगाउने, यो न्यूनीकरण कसरी गर्ने, त्यसको वैकल्पिक बाटोहरूको लागि हामीले पहिचान गर्न आएका हौँ। अब यो डिपिआर यो सडकको कोरिडोरको अवस्था के छ त्यो बुझेर नै हामीले यसलाई अगाडि बढाउँछौँ। तर यो अहिलेको भोलि अब राज्यले चाहेमा त्यो बजेट विनियोजन गरेर होइन डिपिआर गरेर काम अगाडि बढ्यो भने हाम्रो पनि काम सुरु गर्न त लाग्छ 1-2 वर्ष, 1-1.5 वर्ष त कमसेकम लाग्छ। त त्यो प्रक्रियामा त जान्छ एउटा, त्यो सुनिश्चितता हुन्छ।
हजुर।
त्यसको लागि हामीले अहिले जनताको समस्या समाधान गर्नको लागि नै हामीले आएका हौँ।
यतिखेर चाहिँ अध्यक्षज्यूले अघि भन्नुभयो तिर हान्ने, तिनवटा उसको चाहिँ तिर हान्ने ठाउँमा हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। अब यो हिसाबमा चाहिँ काम अगाडि बढाइयो भने त सम्भवतः प्रक्रिया अगाडि बढ्दै गर्थ्यो होला नि होइन र?
हो।
त्यो के छ यहाँले अब कसरी गर्न चाहन्छ?
अब त्यो अब यसको बारेमा बजेटको अवस्था, त्यसपछि भिजन के हो भन्ने कुरो हामीलाई त्यति थाहा हुँदैन। हामी प्राधिकरणको तर्फबाट हौँ। हामीले सम्बन्धित निकायमा ब्रिफिङ गरिदिने हो कि यसको फिजिबल स्टडी हामीले भिजिट गऱ्यौँ, गर्न सकिन्छ, तर यो यो च्यालेन्जेसहरू छ, यसलाई यसरी फुकाएर जान सकिन्छ भने हामीले ब्रिफिङ मात्रै गर्ने हो। त्यसपछि के निर्देशन आउँछ, उहाँहरूको भिजन के हो हैन, स्थानीय निकायको, उहाँहरूको जनप्रतिनिधिहरूको, यहाँका वडा अध्यक्षज्यूहरूको भिजन के हो। यसलाई काममा एक्लै प्राधिकरणले सम्भव छैन, किनभने काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा अवरोध आउन सक्छ। त्यसलाई फुकाउने काम र त्यसलाई सहजीकरण गर्ने काम हामी सबैको र त्यसको लागि प्रक्रिया सुरुवात गर्नको जहाँ रोकिया थियो यसलाई हामीले अगाडि पुसअप गरिरहेछौँ। अब कतिको सम्भव हुन्छ भन्ने कुरो माथिकोले नै थाहा हुन्छ।
अब एउटा अर्को प्रसङ्ग, यो बाहेक अर्को एउटा धरानको प्रसङ्ग थोरै जोडेँ। अब प्रदेशको प्रमुख भएको हिसाबले चाहिँ धरानमा एउटा समस्या छ क्या सर, अलिकति हावा चल्यो अनि अलिअलि पानी पर्यो भने धरानमा लाइन जान्छ। त्यसबारेमा चाहिँ तपाईँहरूले केही सोच्नु भएको छ?
हो, अब यस्तो छ, धरानको लाइन दुईबीबाट अहिले आछ होइन, बिचमा जङ्गल छ। अब जङ्गलको हामीले एउटा बुट्टा पनि काट्न सक्दैनौँ, काट्दाखेरि ठुलै महाभारत छ। राज्यको नियम कानुनको परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो ओभरहेड लाइनको यो हाम्रो रुख चाहिँ हाम्रो समस्या नै हो होइन। र यो समस्याले गर्दाखेरि बिचबिचमा हावाहुरी चल्दाखेरि एउटा सानो हाँगा पनि रुखको यो लाइनमा पऱ्यो भने हाम्रो लाइन डिस्टर्ब हुने गरेको यो यथार्थ हो। तर यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामीले धरानमा एउटा 220 केबीको सब स्टेसन बन्दैछ
जस्तो यो सर्दुपारी, हजुर,
हो। त्यो सब स्टेसन बनेपछि हामी त्यहाँ लाइन अलरेडी छँदैछ हाम्रो धरान सब स्टेसनबाट चतरा जाने लाइन त्यहाँबाट हामी ल्याउन सक्छौँ र यसको दीर्घकालीन उपाय त्यसपछि एकदम रिलायबल हुन्छ। धोबीको पनि लाइन हुन्छ, त्यो 220 को लाइन पनि हुन्छ र उतातिर हाम्रो बसन्तपुर, भेडेटार हो त्यताको पनि लाइन हुन्छ भने धरानलाई एकदम रिलायबल सप्लाई त्यहाँबाट आउँछ।
अरुण खड्को त्यो कहिले हुन्छ यो चाहिँ?
अब जग्गा अधिग्रहण भएर हामीले सब स्टेसन निर्माणको चरणमा छौँ।
भवन पनि बनिसक्यो। हजुर,
बढीमा 2 वर्षभित्र सायद त्यो बन्छ होला। त्यो बनेपछि धरानको दीर्घकालीन समस्या विद्युतमा एकदम रिलायबल हुन्छ। हाम्रो जुन हिसाबले हाम्रो तालुक निकायले जनताको समस्यालाई समाधान गर्नको लागि जुन चिन्तित हुनुहुन्छ, कसरी समाधान गर्न सकिन्छ भन्ने कुरो, त्यो हिसाबले हेर्दाखेरि उहाँको तदारुकताले केही यसलाई समाधान गर्नेतिर नै हो होइन। झारो टार्ने भएको भए म आफै आउँदैन थिएँ होला, एउटा इन्जिनियरलाई पठाइदिन्थेँ होइन। तर यसलाई दीर्घकालीन रूपमा एउटा हुने किसिमको वातावरणको लागि पनि हामीले अध्ययन गरेर गर्न सकिन्छ। यो काम गर्नुपर्छ। बुँदा नम्बर 1, 2, 3 र कुन निकायसँग त्यो ठोकिन्छ सम्बन्धित निकायले नै फुकाउने हो। र त्यसको लागि हामीले एउटा फिडब्याक दिने र पक्कै पनि एउटा सकारात्मक कुरा हो र प्राधिकरण नेपाल सरकारकै हो र जनताको जनधनको क्षति जोगाउनको कर्तव्य पनि प्राधिकरणकै हो।
भनेपछि जनता ढुक्क भयो।
अब हुनैपर्छ, गऱ्यो भने के हुँदैन, हुनैपर्छ।
यो लगभग कति कति यसको लागत कति आउँछ केही अनुमान गर्नुभएको छ हजुरले?
अब यो हाम्रो यो जम्मा 5 किलोमिटर, 5 5.5 किलोमिटर लाइन हो। अब 5.5 किलोमिटर लाइनमा ओभरहेड मात्रै बनायो भने लगभग 1-1.5 करोड रुपियाँ लाग्छ। त्यसमा पनि अन्डरग्राउन्ड जोड्यो भने त्यही 2 करोडको हाराहारीमा।
भनेपछि हाम्रो जिन्दल सरले भनेको यता 950 छ, उता 150 जति घर छ होइन, त्यतिलाई त्यति लगानी लागत उठेको छ
जति गर्दै
त्यो त हाम्रो मात्रै लाइनको कुरो मात्रै भनेको मैले।
लाइनको कुरो टोटलमा भनेको मैले।
अब सडकको कुरो त अब म त्यो सम्बन्धित निकायको मान्छे होइन। अब सडकको अब कस्तो सडक बनाउने, राज्यले यसलाई बाइपासको रूपमा 4 लाइन बनाउने कि 2 लाइन बनाउने, कस्तो स्ट्रक्चरहरू बनाउने, त्यो त डिपेन्ड गर्छ राज्यको अब बजेट कति छ, फ्युचर भविष्य फ्युचर सोच के हो, अब यही बाटो किमाथाङ्गासँग लाने हो कि अब अर्को रुट छ होइन, त्यो सम्बन्धमा मलाई त्यति जानकारी छैन।
भनेपछि यो लाइन हाई टेन्सन लाइनको चाहिँ तपाईँहरू जिम्मा लिनुहुन्छ।
हाई टेन्सनको जिम्मा होइन, हामीले स्टडी गरिरहेछौँ।
यदि
अब हाम्रो ठोकिने तालुक निकाय भनेको ऊर्जा मन्त्रालय नै हो, नेपाल सरकारकै अङ्ग। ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणले मिलेर अब जनताको अब क्षतिग्रस्त संरचनालाई अहिले त्यहाँ न मेन्टेनेन्स गर्न मिल्छ, एकदम होचो छ, अब दुर्घटनाग्रस्त संरचना छ। अब यसलाई चाहिँ यो इम्पोर्टेन्ट लाइन भएको हुनाले हामी यसलाई सुरक्षित बनाउनको लागि सोच्नै पर्ने हुन्छ।
धरान पहिलोचोटि